नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
समयको ख्याल नगर्ने नेतामा गनिन्छन् प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली। सार्वजनिक कार्यक्रममा होस् या बैठक छलफलमा उनी निर्धारित भन्दा ढिला नै पुग्छन्। उनको यही शैलीका कारण आजको लागि बोलाइएको नेकपाको सचिवालय बैठक पनि प्रभावित भएको छ।
निकै कुर्दा पनि ओली बैठकमा नआएपछि अपमानित गराएको भन्दै चार नेताले बैठक बहिष्कार गरे। बहिष्कार गर्नेले पार्टीलाई पद्धतिमा ल्याउन कठोर हुनु परेको प्रतिक्रिया दिएका छन्। अति व्यस्त भएर हो या शैलीगत समस्याका कारण प्रधानमन्त्री ओलीमाथि समय ख्याल नगरेको आरोप निरन्तर लागिरहेको छ। शैलीगत समस्या हो भने त्यो सच्याउनु पर्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। अपमानित महसुस भएको भन्दै नेकपाका चार नेताले गरे सचिवालय बैठक बहिष्कार। पार्टीलाई पद्दतीमा लैजान कठोर हुनु परेको नेताहरूको भनाई।
त्यसै बीचमा कमरेड मणि, जो अहिले अघि पनि चर्चा गरेँ, उहाँ क्यान्सर पीडित हुनुहुन्छ।
महामन्त्रीकै अगुवाईमा कंग्रेसमा हिन्दू राष्ट्रको बहस गरिँदै महासमिति बैठकमा छलफल चलाउने तयारी, परिवर्तनको स्वामित्व लिन छोडेर नबहकिन सुझाव।
हामीले चाहिँ नेपाली कङ्ग्रेसले धर्म स्वतन्त्रतालाई नै हामीले।
34 वर्ष प्रवेश गरेको सार्क भारत र पाकिस्तानको द्वन्द्वको शिकार। कमजोर सचिवालयका कारण पनि सार्कले गति लिन नसकेको परराष्ट्रविदको ठम्याई।
क्षेत्रीय रूपमा चाहिने यस्तो सङ्गठनहरूको विकसित भयो भने तिनीहरूले।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्ग निर्माणको 58% काम पूरा, 2076 असार महिनासम्ममा सञ्चालनमा ल्याउने तयारी।
अन्तर्राष्ट्रिय उडानका लागि योग्य बनाउने गरेर द्रुत गतिमा हामीले काम गरिरहेछौँ।
क्लिन the city अभियान अन्तर्गत काठमाडौँ सहर सफा पारिँदै सफाईलाई निरन्तरता दिनुपर्नेमा जोड।
हेर्दाखेरि अब सफा चाहिँ गरिरहेको छ भनौँ, त्यो रेसियोमा यो ठाउँमा पनि गर्नुपर्ने हो।
र एभरेस्ट प्रिमियर लिग सुरु, करणको उत्कृष्ट प्रदर्शनमा विराटनगरले ललितपुरमाथि 3 विकेटको जित निकाल्यो।
हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक चार नेताले बहिष्कार गरेका छन्। निर्धारित समयमा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली बैठकमा अनुपस्थित भएपछि अपमानित महसुस भएको भन्दै नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र वामदेव गौतमले बैठक बहिष्कार गरेका हुन्। यद्यपि उनीहरूले बहिष्कार नभई 3 बजे बस्ने भनिएको बैठकमा अध्यक्ष ओलीको उपस्थिति अनिश्चित भएपछि बाहिरिएको बताएका छन्। महासचिव विष्णु पौडेलले पनि अध्यक्ष ओली आउन केही ढिला हुँदा चार नेता बाहिरिएको जानकारी दिनुभएको थियो।
बैठक कक्षमा प्रवेश गर्नका निमित्त अध्यक्ष कमरेडहरू आइसक्नुभएकै हो। 3:05 जान्थ्यो होला। उहाँहरू बैठक कक्षमा प्रवेश गर्ने बेलामा 3:05 समय गइरहेको हुने थियो। त्यसै बिचमा कमरेड मणि, जो मैले अघि पनि चर्चा गरेँ, उहाँ क्यान्सर पीडित हुनुहुन्छ, क्यान्सर रोगसँग उपचार गर्दै हुनुहुन्छ। उहाँको स्वास्थ्य स्थितिका बारेमा जानकारी लिने र उहाँ स्वास्थ्य उपचारका बारेमा परामर्श गर्ने प्रयोजनका लागि 10 मिनट समय व्यतीत भएको हो।
हिजो नै बस्ने भनिएको बैठक प्रधानमन्त्रीको व्यस्तताका कारण आजका लागि सारिएको थियो। समयमै बैठक सुरु नभए 15 मिनट कुर्ने वा जानकारी गराउने सहमति अध्यक्ष ओलीले कार्यान्वयन नगरेको भन्दै उनीहरूले पार्टीलाई पद्धतिमा लैजान यसो गर्नु परेको बताएका छन्। अब मेन न्यूज। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा हिन्दू राष्ट्रको बहस बाक्लिएको छ। केन्द्रीय समितिमा विधान र राजनीतिक प्रतिवेदनमा छलफल जारी रहँदा दस्तावेजमै स्पष्ट रूपमा हिन्दू धर्मको प्रवर्धन गर्ने बुँदा उल्लेख हुनुपर्ने माग उठाइएको छ, जसको अप्रत्यक्ष नेतृत्व महामन्त्री शशाङ्क कोइरालाले नै गरिरहेका छन्। एक रिपोर्ट।
एसिया प्यासिफिक सम्मेलन मार्फत सरकार र सत्तारूढ दल नेकपा इसाई धर्म प्रवर्धनमा लागेको टिप्पणी भइरहँदा कंग्रेसमा हिन्दू राष्ट्रको बहस गहिरिँदै गएको छ। 2064को महासमिति बैठकले धार्मिक स्वतन्त्रतामा जोड दिए यता समधर्म समभावको नीतिमा रहेका काङ्ग्रेसलाई हिन्दू राष्ट्रमा केन्द्रित गराउने प्रयास भइरहेको छ। खुमबहादुर खड्काले हिन्दू राष्ट्रको महाअभियान चलाउँदा संस्थागत प्रतिक्रिया नदिएको कंग्रेसका नेता कार्यकर्ता मङ्सिर 28 गतेदेखि काठमाडौँमा हुने महासमिति बैठकमा हिन्दू राष्ट्रबारे बहस चलाउने तयारीमा छन्, जसको अगुवाई महामन्त्री शशाङ्क कोइरालाले गर्दैछन्।
कुरा त उठ्छ, यो धर्मको बारेमा त एकदम सेन्सिटिभ कुरा हो, कुरा उठ्न स्वाभाविक हो। यहाँ के उठेको छ जुन कि महासमितिमा उठ्छ, धेरै अप्ठ्यारो किसिमले धर्मको बारेमा उठ्छ त्यो। तर हामीले चाहिँ नेपाली कङ्ग्रेसले धर्म स्वतन्त्रतालाई नै हामीले चाहिँ नि त्यही बाटो हामी जानुपर्छ।
जारी केन्द्रीय समिति बैठकमा शङ्कर भण्डारीले धर्मबारे स्पष्ट अडान लिनुपर्ने धारणा राखेपछि काङ्ग्रेसमा सुसुप्त रहेको हिन्दू बहस बिउतिएको हो। खुमबहादुर खड्का निकट भनिएका भण्डारी खड्काकै अगुवाईमा सञ्चालित हिन्दू राष्ट्र महाअभियानका सक्रिय सदस्य पनि थिए। धर्मनिरपेक्षता सहितको संविधान जारी गर्ने अगुवाई गरेको कंग्रेसमा फेरि हिन्दू बहस हुनुलाई कतिपय विश्लेषक अस्वाभाविक ठान्छन्। आफ्नै नेतृत्वमा भएको परिवर्तनको स्वामित्व लिन छोडेर कंग्रेस किन बहकिन खोज्दैछ भन्ने प्रश्न समेत उठाउन थालिएको छ।
अहिले संविधानको स्वामित्व लिने बेला हो। यो स्वामित्व लिइसकेपछि कुनै अप्ठ्याराहरू छन्, कुनै चाहिँ जनताका गुनासाहरू छन्, जनताबाट त्यस्ता मुद्दाहरू उठेका छन्, त्यस्ता कुराहरूलाई भोलि पार्टीले पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था सिर्जना भयो र त्यो आवश्यकता हो भन्ने ठानियो भने त्यो बेलाको एउटा कुरा हो। तर अहिलेको बेला भनेको चाहिँ भर्खर 2 वर्ष भएको छ संविधान जारी भएको र त्यो पनि आफ्नै नेतृत्वमा जारी भएको, चुनाव पनि आफ्नै नेतृत्वमा गरिएको, त्यस्तो सन्दर्भमा यसलाई स्वामित्व, यसको संविधानको स्वामित्व लिनु जरुरी छ।
पार्टीले धर्मनिरपेक्षता स्वीकार गर्दा निम्छरो रहेको समूह बलशाली बन्दै गएकाले पनि कंग्रेसमा हिन्दू बहस थप घनीभूत हुने ठानिएको छ। हिन्दू धर्मबारे जनमत संग्रह हुनुपर्ने बीपी पुत्र शशाङ्कको अभिव्यक्ति तरङ्गमा रुमलिएका नेता कार्यकर्ता कोइराला नै अगाडि सरेपछि थप बौरिएका छन्। कसैको निहित स्वार्थमा नेपाललाई धर्मनिरपेक्ष बनाइएकोमा असन्तुष्ट ठूलो तब्कालाई आकर्षित गर्न मात्रै होइन, वामपन्थी सरकारको सम्भावित जगजगी रोक्न पनि आउँदो चुनावमा कंग्रेसले हिन्दू राष्ट्रको पक्षमा मत माग्ने सम्भावना बढी औल्याउन थालिएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क 34 वर्ष प्रवेश गरेको छ। क्षेत्रीय एकताका लागि भन्दै स्थापित यो संगठन पछिल्लो समय भने अस्तित्वकै संकटमा छ। भारत र पाकिस्तानको द्वन्द्वको शिकार बनेको सार्कलाई गति दिन अध्यक्ष राष्ट्र नेपालको प्रयास पनि पर्याप्त छैन। एक रिपोर्ट।
सन् 1985 डिसेम्बर 8मा बङ्गलादेशको ढाकामा नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान, भुटान, बङ्गलादेश र माल्दिभ्सले बडापत्रमा हस्ताक्षर गरेसँगै अस्तित्वमा आएको सार्क दक्षिण एसियाली राष्ट्रको क्षेत्रीय सङ्गठन हो। सन् 2007मा अफगानिस्तान भित्रिएपछि 8 सदस्यीय भएको सार्कका 4 सिद्धान्त र 12 उद्देश्य निर्धारित छन्। दक्षिण एसियाको शान्ति र विकासका लागि आपसी विश्वास, समझदारी, सहयोग र साझेदारीका साथै सुदृढ क्षेत्रीय सहयोग एवं एकीकरणको मार्ग अग्रसर हुने उद्देश्यले गठित सार्क पछिल्लो समय भने सुस्ताएको छ। आफ्नो उद्देश्यभन्दा पनि शक्ति राष्ट्रको स्वार्थ पूरा गर्ने मञ्च बनेको भन्दै आलोचित सार्क पछिल्लो समय भारत र पाकिस्तानको द्वन्द्वको शिकार बनेको छ। भारतको असहमतिका कारण सन् 2016मा पाकिस्तानमा तय गरिएको 19औं सम्मेलन रोकिएपछि सार्क अस्तित्व रक्षाको पर्खाइमा छ।
क्षेत्रीय रूपमा चाहिने यस्तो सङ्गठनहरूको विकसित भयो भने तिनीहरूले चाहिने अलि प्रभावकारी भूमिका खेल्न सक्छन् कि भनेर विद्वानहरूले सोचे र त्यसरी नै यो क्षेत्रीय सङ्गठनहरू सिर्जना भयो। अब त्यसरी विभिन्न सङ्गठनहरू क्षेत्रीय सहयोगका संस्थाहरू स्थापना भए। त्यसमा धेरै हदसम्म चाहिने युरोपमा चाहिँ त्यो सफल भए देखिया छ, तर त्यसदेखि बाहेक अन्त चाहिँ त खासै त्यति प्रभावकारी हुन सकेका छैन। त्यसमा पनि सार्क त एक किसिमको निष्क्रिय नै छ।
दक्षिण एसियाको शान्ति, स्थायित्व, सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासका लागि सार्क अपरिहार्य छ। लक्षित उद्देश्य हासिल गर्न भन्दै घोषणा गरिएका नीति, योजना र कार्यक्रम जिम्मेवारी लिएका मुलुकले अगाडि नबढाउँदा सार्कले सार्थक नतिजा दिन पनि सकेको छैन। पाकिस्तानलाई अध्यक्ष हस्तान्तरण गर्नुपर्ने नेपालले 19औं शिखर सम्मेलनमा जोड दिँदै आए पनि भारतकै अनिच्छाका कारण सम्मेलन अझै अनिश्चित छ। नेपाल स्थित सचिवालयको कमजोर प्रशासकीय नेतृत्वका कारण पनि सार्क गति लिन नसकेको जानकारहरूको ठम्याइ छ।
सार्कको सचिवालयलाई सार्क राष्ट्रका राष्ट्राध्यक्ष र प्रमुखहरूले अत्यन्त तपाईँको न्यून किसिमको, एक किसिमको प्रभावहीन किसिमबाट सिर्जना गरे। तेस्रो कुरा चाहिँ नि त्यहाँ त्यसरी आउने त्यो महासचिवहरू जो हुन्, ती महासचिवहरू पनि चाहिने त्यो आफूलाई दिएको नितान्त न्यारो त्यो ऊबाट माथि उठ्नै सकेनन्।
भारत र पाकिस्तानको सम्बन्ध नसुध्रिएसम्म सार्कले गति नलिने निश्चित छ। शिखर सम्मेलन नै हुन नसक्दा भारतले अर्को संगठन बिमस्टेकलाई सार्कको समानान्तर बनाउने प्रयास गरिरहेको छ। दक्षिण एसियालाई सुदृढ बनाउन सार्क र दक्षिण पूर्वी एसियासँगको सम्बन्ध विस्तारका लागि बिमस्टेक आवश्यक छ भन्ने सत्य भारतले नस्वीकारेसम्म यो संगठन गतिशील हुने सम्भावना छैन। क्यामेरामा एमके श्रेष्ठका साथ अङ्गराज नेउपाने, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। निर्माण सम्बन्ध संघ संस्थाले मनाउने 11औं राष्ट्रिय निर्माण दिवस न्यूज 24 टेलिभिजनले पनि विशेष प्रस्तुतिको साथ मनाएको छ। न्यूज 24 टेलिभिजनले हिजो र आज कन्स्ट्रक्सन एक्सप्रेस श्रृङ्खला मार्फत निर्माण क्षेत्रको समस्या र सम्भावनामाथि बहस गरेको हो। बहसमा सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि, विज्ञ र सरकारवाला सहभागी थिए। उनीहरूले सरकारी नीति नियम, निर्माण क्षेत्रमा विकास हुँदै गएको प्रवृत्तिका कारण समस्या बढेको औँल्याएका थिए। न्यूज 24 टेलिभिजनले गरेको प्रयास मुलुकको आर्थिक विकासका लागि महत्त्वपूर्ण हुने उनीहरूको भनाइ थियो।
यो न्यूज 24लाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्छु। तपाईहरूले निर्माण क्षेत्रलाई यत्रो प्राथमिकता दिएर यो बहस चलाउनु भएको छ। अहिले जन जनमा पूर्वाधार विकास हुनुपर्छ भन्ने कुरा तपाईहरूले सबैमा पुर्याउनु भएको छ। नेपालभरि हरेक जनताले चाहिँ यो कार्यक्रम हेरिराख्नु भएको छ। सबै चाहिँ अहिले तरङ्गित भएको छ। पूर्वाधार विकास गर्नुपर्छ, मुलुकको विकास गर्नुपर्छ, दुई डिजिटको विकास गर्नुपर्छ, हामीले हाम्रो लक्ष्य चाँडै नै प्राप्त गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूले पनि मद्दत गर्नुभएको छ। त्यसको लागि म न्यूज 24 नवराजी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु यो बहस चलाइदिनु भएकोमा। हामी निर्माण व्यवसायी महासङ्घको तर्फबाट, सम्पूर्ण निर्माण व्यवसायीको तर्फबाट, यो निर्माण उद्योगको तर्फबाट तपाईँ न्यूज 24 धन्यवादको पात्र हुनुहुन्छ।
कार्यक्रममा सरकारी योजना, पूर्वाधार निर्माणको अवस्था, नीति नियमको कमजोरी र समस्या तथा प्रवृत्ति र निर्माण कम्पनीहरूको क्षमता लगायतको विषयमाथिको बहसलाई प्राथमिकता दिएको थियो। अब प्रसङ्ग बाइट अफ the डेको। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले निर्मला पन्तको हत्यामा संलग्नलाई जोगाउने गरी दलको आवरणमा आउने सम्भावना रहेको बताउनु भएको छ। एक कार्यक्रममा सँगै रहनुभएकी नेपाली कंग्रेसकी नेत्री पुष्पा भूषालको नाम सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले राजनीतिक ध्येय बोकेकाहरू हत्यारालाई छाता ओढाउन आउने डर भएको बताउनु भएको छ। उहाँले हत्यारा छिटै सार्वजनिक हुने दावी समेत गर्नुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
म यति भन्न चाहन्छु, त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ, हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गरिसकेका छौँ। तर एउटा डर मलाई लागेको कुरा अघि बताइहालेँ, हामीले त्यसरी जारी गरिरह सरकारले त्यसलाई सार्वजनिक गर्दा राजनीतिको ध्येय बोकेकाहरू कतिपयले छाता ओढाउन आउने हुन् कि भन्ने हामीलाई परेको छ। पुष्पाजी ख्याल गर्नु होला।
गौतम बुद्धको जन्मक्षेत्र रूपन्देहीको भैरवामा अन्तर्राष्ट्रिय निर्माणस्थलको निर्माण, विमानस्थलको निर्माण द्रुत गतिमा अघि बढेको छ। 2076 असारदेखि नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालनमा ल्याउने सरकारको तयारी भएको छ। अहिलेसम्मको कामको प्रगति हेर्दा नेपालमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल बन्ने निश्चित भएको छ। एक रिपोर्ट।
3 किलोमिटर लम्बाइ र 40 मिटर चौडाइ रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको 58% काम सकिएको छ। चिनिया company North West Civil Aviation Airport Construction निर्माणको जिम्मेवारी द्रुत गतिमा पूरा गर्दैछ। अहिले विमानस्थलको धावन मार्गको कालो पत्रेको काम भइरहेको छ। निर्माण कम्पनीले सन् 2019 जुन 28 सम्ममा सञ्चालन योग्य बनाउने लक्ष्य बोकेको छ। विमानस्थल निर्माणको निगरानी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी आफैले गर्ने गरेका छन्।
करिब करिब अहिलेको म्याद थपको अवधि भनेको जुन 28, 2019 हो। अबको करिब 7-7.5 महिनाको समयावधिभित्र चाहिँ हामीले अन्तर्राष्ट्रिय उडान का लागि योग्य बनाउने गरेर द्रुत गतिमा हामीले काम गरिरहेछौँ। कन्ट्र्याक्टर पनि त्यो अनुसार लागिरहेछ, कन्सल्ट्यान्ट साथीहरू पनि त्यसरी लागिरहनु भएको छ र क्लाइन्टको तर्फबाट पनि डिसिजन मेकिङदेखि लिएर हामीले रेगुलर फिल्ड मोनिटरिङ गरिरहेछौँ।
अन्तर्राष्ट्रिय टर्मिनल भवन, कन्ट्रोल टावर, कार्यालय भवन, विद्युत सब स्टेसन, अग्नि नियन्त्रण कक्ष, पानी ट्याङ्की, सुरक्षाकर्मीको आवास गृहको काम समेत अन्तिम चरणमा पुगेको छ।
एयर ट्राफिक कन्ट्रोलका लागि आवश्यक पर्ने उपकरणको आयात तथा जडानका लागि समेत प्रक्रिया अगाडि बढाइएको छ। यो विमानस्थलमा बोइङ जहाज उडान तथा अवतरणलाई योग्य हुनेछ। धावन मार्ग बनेपछि महत्त्वपूर्ण पाटो कम्युनिकेसन नेभिगेसन उपकरण जडानका लागि समेत बोलपत्र तथा अन्य प्रक्रियागत कामलाई तीव्रता दिइएको छ।
साँच्चै नै यो आयोजना सञ्चालनमा आएपछि यसले एउटा यो ठाउँको मुहार चाहिँ फेर्छ है। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ यो ठाउँको पर्यटन, उद्योग, व्यापार, अरू अन्य व्यवसाय लगायतका कुराहरू र यसले चाहिँ कम्तीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अलिकति साँघुरो हुँदै गइरहेको अवस्थामा तपाईँको यो तराईमा र त्यो पनि पूर्व पश्चिम राजमार्गको नजिकै रहेको विमानस्थल भएको भएर यसले चाहिँ ठुलो सङ्ख्यामा यो विमानस्थल प्रयोग गर्ने त्यो खालको एउटा वातावरण सिर्जना हुन्छ भन्ने कुरा लागिरहेछ।
अब आयोजनाका लागि थप 500 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेछ। हालसम्म 10 अर्ब रुपैयाँ जग्गा अधिग्रहणका लागि खर्च भएको छ। बाँकी जग्गा अधिग्रहणका लागि थप 13 अर्ब चाहिने आयोजनाले जनाएको छ। सञ्चालनमा रहेको धावन मार्गलाई पार्किङ स्थल बनाएर निर्माणाधीन धावन मार्ग सञ्चालनमा ल्याउने तयारी छ। सन् 2020 को नेपाल भ्रमण वर्षका लागि यो अन्तर्राष्ट्रिय विमानस्थल प्रभावकारी बन्ने अपेक्षा राखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको बढ्दो चाप घटाउन यो विमानस्थल विकल्प बन्ने विश्वास राखिएको छ। रूपन्देहीबाट शिव डुम्रेका साथ टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। धुलोले काठमाडौँको प्रदूषण बढाएको छ। काठमाडौँ उपत्यकामा कुहिरो लागे जस्तै धुलोले ढाकिएको देखिन्छ। केही समय यता काठमाडौँ महानगरपालिकाले भने धुलो सफा गर्न थालेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिका भित्रतर्फ धमाधम सफाई चल्ने गरेको छ। यो कुनै सम्मेलन वा विशिष्ट विदेशी पाहुनाको स्वागतका लागि सफाई गरिएको भने होइन। यो महानगरपालिकाले आफ्नो नियमित कामलाई तीव्रता दिएको हो। क्लिन the city अभियान अन्तर्गत भित्री सडक खण्ड सफा पार्न थालिएको छ। त्यसका लागि महानगरपालिकासँग दुईवटा ब्रुमर रहेको छ भने सडक विभागको तीनवटा ब्रुमर प्रयोग गरिएको छ। चक्रपथको अवस्था उस्तै रहे पनि भित्री सडक सफा देखिन थालेको छ। क्लिन the city अभियान अन्तर्गत सफाईले निरन्तरता पाए सुन्दर नगर बन्न धेरै समय लाग्दैन। तर मेलम्ची खानेपानी विद्युत प्राधिकरण सडक विभागले समयमै काम नगर्दा र बाहिरी रिङ रोड क्षेत्रको सडकको धुलो भने आक्रान्त नै बनाइदिएको छ।
बालाजुदेखि यो चक्रपथ रिङ रोड एरियामा चाहिँ धेरै धुलो धुवाँ छ। प्रायः बिचबिचमा जस्तै अब कान्तिपथतिर आज मैले बिहान हेर्दाखेरि अब सफा चाहिँ गरिरहेको छ भनौँ, त्यो रेसियोमा यो ठाउँमा पनि गर्नुपर्ने हो, तर यो ठाउँको रोडै त्यस्तो छैन क्या।
काठमाडौँ महानगरपालिकाले साना कण धुलो मात्र नभई फोहोर उठाउने ब्रुमरहरू एक महिनाभित्र ल्याउने जनाएको छ। दुईवटा चीनको सहयोगमा र अन्य 3 इटालियन ब्रुमर ल्याइनेछ, जुन हालको ब्रुमर भन्दा दैनिक 200 किलोमिटर सडक सफा गर्ने क्षमता राख्छ। महानगरपालिकाले धुलो रोक्न जेट मेसिन खरिद गर्न म्याप कम्पनीलाई ठेक्का समेत दिइसकेको छ।
सामान्य मानिसको बुझाइमा विकास भनेको सडक बत्ती नै हो। जनअपेक्षा अनुसार काम गर्न नसकिरहेको काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाको धुलो मुक्त गराई सफा स्वच्छ सहर निर्माण गर्ने कार्य निरन्तर अघि बढाउन जरुर देखिन्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
चीनको सान्यामा भएको मिस वर्ल्डको अन्तिम प्रतिस्पर्धामा नेपालकी श्रृङ्खला खतिवडा अन्तिम 12बाट बाहिरिएकी छिन्। विभिन्न 5 समूहमा विभाजन गरी मिस वर्ल्डका अन्तिम प्रतिस्पर्धी छनौट गरिएको थियो। एसिया तथा आसियान समूहबाट नेपाल, न्युजिल्यान्ड तथा थाइल्यान्डका प्रतिस्पर्धी अन्तिम 12मा पुगेका थिए। तर थाइल्यान्डकी निकोलिन लिम्सनेखान मिस एसिया र एसियान घोषित हुँदै अन्तिम 5मा पुगेपछि श्रृङ्खलाको यात्रा टुङ्गिएको हो। विश्वका 121 देशका सुन्दरीको सहभागिता रहेको यस वर्षको मिस वर्ल्डमा श्रृङ्खला 2 अवार्ड हात पार्दै अन्तिम प्रतिस्पर्धामा छानिएकी थिइन्। मल्टिमिडिया र beauty with a purpose award हात पार्दै उनी अन्तिम 30मा परेकी थिइन्।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
एभरेस्ट प्रिमियर लिग अन्तर्गतको उद्घाटन खेलमा विराटनगर वारियर्सद्वारा ललितपुर फेट्रेस पराजित भएको छ। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाउँदै 104 रन बनायो। निकै कमजोर सुरुवात गरेको ललितपुरले 4 रन हुँदा पहिलो विकेट गुमाएको थियो। 105 रनको लक्ष्य पछ्याएको विराटनगरले एक बल बाँकी हुँदा 7 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएकोमा करणले छक्का प्रहार गर्दै टिमलाई जित दिलाउन सफल भए। उनले 19 बलमा 1 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दै अभिजित 36 रन बनाएका छन्। अब एउटा रोचक प्रसंग, कसैलाई नदेख्ने नसुन्ने कानून लगाउन न्यायाधीशलाई पनि निकै गाह्रो हुन्छ। तर अमेरिकाको रोड आयरल्यान्डका मुख्य न्यायाधीश फ्राङ्क काप्रियोको निर्णय गर्ने शैली पृथक छ। उनी सरल र सहज मात्र होइन, आश्चर्य लाग्ने गरी मुद्दा पुर्याउँछन्। यो हेर्नुहोस्।
पेटीमाथि गाडी पार्क गरेका कारण $100 जरिवाना तिर्न नमानेपछि यिनी अदालतको कठघरामा उभिएकी छिन्। कानुनी प्रबन्ध अनुसार निर्णय लिनुपर्ने जिम्मेवारीमा छन् मुख्य न्यायाधीश फ्राङ्क काप्रियो, जसले निर्णय लिन अभियुक्तकै छोरीको सहायता लिए। लामो कुराकानीपछि काप्रियोले अभियुक्तकी छोरी जेनिसलाई 4 बुँदा देखाउँदै एक छान्न भने। छोरीले छानेको बुँदा नै आमाका लागि सजाय हुने भनियो। मुख्य न्यायाधीशले 300, $150 जरिवाना वा जरिवाना नै नगर्ने निर्णय लिन जेनिसलाई आग्रह गरे।
Now look over here. Or we can do number three and say, well, we'll give her a break, we'll cut the fine in half, we'll charge her $50. Or we can do number four and say, well, maybe we'll charge her zero.
जेनिसले आमालाई $50 जरिवाना तिराउन सुझाव दिइन् र मुख्य न्यायाधीशले $50 बराबरको छोरीलाई खाजा खुवाउन आदेश दिँदै आमालाई जरिवाना मुक्त गरिदिए।
Suppose I make a deal with your mom, okay? That if she buys you breakfast when you leave, that I'll dismiss it. Is that a good deal?
मुख्य न्यायाधीशको सहज निर्णयले इजलासमा हाँसो फैलिन्छ। काप्रियोले यसरी मुद्दा छिनेको यो पहिलो होइन। वर्षौंदेखि यही शैलीमा मुद्दा टुङ्ग्याउँदै आएका काप्रियो अमेरिकाका सबैभन्दा लोकप्रिय न्यायाधीश हुन्।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अपमानित महसुस भएको भन्दै नेकपामा चार नेताले गरे सचिवालय बैठक बहिष्कार। पार्टीलाई पद्धतिमा लैजान कठोर हुनु परेको नेताहरूको भनाई।
त्यसै बिचमा कमरेड मणि, जो मैले अघि पनि चर्चा गरेँ, उहाँ क्यान्सर पीडित हुनुहुन्छ।
महामन्त्रीकै अगुवाईमा कांग्रेसमा हिन्दू राष्ट्रको बहस गरिँदै महासमिति बैठकमा छलफल चलाउने तयारी, परिवर्तनको स्वामित्व लिन छोडेर नबहकिन सुझाव।
हामीले चाहिँ नेपाली कङ्ग्रेसले धर्म स्वतन्त्रतालाई नै हामीले चाहिँ।
34 वर्ष प्रवेश गरेको सार्क भारत र पाकिस्तानको द्वन्द्वको शिकार। कमजोर सचिवालयका कारण पनि सार्कले गति लिन नसकेको परराष्ट्रविदको ठम्याई।
क्षेत्रीय रूपमा चाहिने यस्तो सङ्गठनहरूको विकसित भयो भने तिनीहरूले।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्ग निर्माणको 58% काम पूरा, 2076 असार महिनासम्ममा सञ्चालनमा ल्याउने तयारी।
अन्तर्राष्ट्रिय उडानका लागि योग्य बनाउने गरेर द्रुत गतिमा हामीले काम गरिरहेछौँ।
क्लिन the city अभियान अन्तर्गत काठमाडौँ सहर सफा पारिँदै सरसफाईलाई निरन्तरता दिनुपर्नेमा जोड।
हेर्दाखेरि अब सफा चाहिँ गरिरहेछ भनौँ, त्यो रेसियोमा यो ठाउँमा पनि गर्नुपर्ने हो।
र एभरेस्ट प्रिमियर लिग सुरु, करणको उत्कृष्ट प्रदर्शनमा विराटनगरको ललितपुरमाथि 3 विकेटको जित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाई कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।